कानुनको कुन प्रावधानमा हो भनी सोधेका थिए।
बदनियतपूर्ण उपचार गरेमा, कसैको ज्यान गएमा ज्यान मारे सरह हुनेछ र अङ्गभङ्ग भएमा 15 वर्ष जेल हुनेछ भनेर भनेको छ। अब हाम्रो भनाइ के भने ठिक छ, कानुन ल्याउनु एउटा पाटो छ, तर अपराधीलाई जस्तो गरेर ज्यान मारे सरह हुनेछ भनेर उपचारमा संलग्न हुने स्वास्थ्य कर्मीहरूलाई अपराधीलाई जस्तो गरेर एउटै कानुनमा एउटै बास्केटमा हाल्न उपयुक्त होइन। उपचार
तपाईँको भनाइ चाहिँ कसैको ज्यान गएकोमा ज्यान मारे सरह सजाय हुनेछ भन्नुको साटो कसैको ज्यान गएमा सर्वस्व सहित जन्मकैद अथवा जन्मकैद हुनेछ अथवा 20 वर्ष कैद सजाय हुनेछ भन्ने चाहिँ मान्न तयार?
होइन, हामी त कसैले बदनियतपूर्वक ज्यान मार्ने उद्देश्यले मार कसैले गरेको छ भनेर प्रुफ भयो भने त हामी त्यसको सजाय लिन त भागी छौँ नि। आजीवन कारावास जे सजाय लिन पनि त्यसको आपत्ति होइन। तर त्यहाँ भनाइको अर्थ के हो भने बदनियतपूर्व भनेको कस्तो हो त, त्यसको डेफिनेसन छैन। यहाँ कसैलाई रिस उठ्यो भने बदनियतपूर्व मारेको भनेर फसाउन सक्ने लुप पोइन्टहरू भए
या त्यो त परीक्षण गर्ने त अदालतले गरिहाल्छ नि, होइन?
होइन। अदालतलाई के थाहा हुन्छ उसको ज्यान मार्ने इन्टेन्सन भयो भने विज्ञले भन्नु नै पर्यो नि, त्यसको इन्भेस्टिगेसन गर्नु पर्यो होइन। जस्तो भनौँ न, एउटा आयो 5% होप थियो, डाक्टरले त्यसलाई इन्टरभेन्सन गर्यो, मान्छे मर्यो। अब यो मान्छे बाँच्नु थियो, बदनियतपूर्वक तरिकाले गर्यो भन्यो भने त्यहाँ के छ प्यारामिटर? छुट्याउने कसले? न्यायाधीशले छुट्याउन त सक्दैन
तर प्रमाण त नजुटाएर न्यायाधीशले त्यतिकै सजाय पनि नदेला नि त। प्रहरीले प्रमाण त जुटाउनु पर्ला नि त, यसको बदनीय त्यहाँ देखिन्छ उपचारमा यो
होइन। प्रमाण जुटाउने त डाक्टर त जेलमा बस्ने भयो नि त, कस्टडीमा बस्ने भयो नि त। तपाईँ क्रिमिनल ल अनुसार त ज्यान मारेको शङ्का लाग्ने बित्तिकै तुरन्त एरेस्ट गर्नुहुन्छ हो कि होइन? एक महिना जति कस्टडीमा बस्ने, त्यसपछि प्रमाण जुटेन सरी डाक्टर साहब जानुहोस् भनेर भनाइ हुनसक्छ। जुट्यो भने त ठिक छ, ऊ सजायको भाग्य, जुटेन
होइन। त्यो त फेरि तपाईँले जेलै बस्ने सजाय नै हुन भएन भन्ने दाबी गर्नु पर्यो तपाईँले।
होइन।
या
एउटा कुरा भनौँ, मेडिकल इथिक्स, हिपोक्रेट ओथ, कसम खाएर डाक्टरले डाक्टर पढेको हुन्छ, कसैलाई अङ्गभङ्ग गराउने उद्देश्य राख्ने मलाई लाग्छ जसको मानसिक असन्तुलन भएकोले गर्न सक्छ, अदरवाइज कुनै पनि डाक्टरले गर्दैन। त्यो कुरा हामी कमिट गरेर जुनसुकै ठाउँमा जे प्लिड गर्न पनि सक्छौँ।
अर्को चाहिँ लापरवाही वा हेलचक्राइ गरी इलाज गर्न नहुने भनेको छ।
हो, त्यसको लागि त तपाईँको मेडिकल काउन्सिलमा अलरेडी तयार छ कि हेल्थ सेक्रेटरी भनेको के हो, हेल्थ सेक्रेटरी गऱ्यो भने लाइसेन्स जसले दिन्छ त्यसले के कारवाही गर्ने भनेको अलरेडी छँदैछ नि।
त्यसमा
जस्तै एउटा मान्छेलाई सिभियर टाउको दुखेर आयो, त्यो मान्छे कुनै जिल्लामा छ अथवा केन्द्रैमा छ, त्यसलाई सिटी स्क्यान नगरिकन औषधि दिन हुन्न। औषधि दियो भने त त्यो डाक्टरको हेल्थ सेक्रेटरी भयो। त्यो हेल्थ सेक्रेटरी गर्ने वातावरण कसले भयो त? राज्यले सम्पूर्ण किसिमको पूर्वाधारहरू बनाइदिनु पर्छ कि पर्दैन? अनि राज्यले त्यो कुराहरू नगराउने हेरेर
अनि एउटा गर्नुपर्ने एउटा खुट्टाको अपरेसन गर्न चाहिँ अर्को गरिदिने, त्यो चाहिँ हेलचक्राइ हुन्छ कि हुँदैन?
एकदम त्यसमा भन्नुहोस् न, डाक्टर मात्रै हुन्छ कि अरू प्यारामेडिक्स पनि हुन्छन्? अपरेसन गराउँदाखेरि जसले तयारी गर्ने हो, क्लिन गरेर गर्ने एउटा ग्रुप हुन्छ, एनेस्थेसिया गराउने अर्को ग्रुप हुन्छ, डाक्टर पनि हुन्छ अपरेसन। त्यस कारण एउटा डाक्टर मात्रै सिङ्गल पर्ने होइन नि, सम्बन्धित डाक्टरले तिर्नुपर्ने छ भन्नेमा हाम्रो आपत्ति हो क्या। सजाय भोग्नु त सबैले भोग्नु पर्यो नि, ग्रुपले भोग्नु पर्यो।
जेल सजायको व्यवस्था, जरिवानाको व्यवस्था त मुलुकी ऐनमा पनि थियो त पहिले।
छ मुलुकी ऐनको कुरामा त हामी सहस्र नै गरेका छौँ, त्यहाँ त स्पष्ट भनेको छ नि सबै कुराहरू। हेल्थ सेक्रेटरीको कुराहरूमा अहिले उहाँहरूले समय बढाउनु भएको छ, त्यसमा हामीलाई केही आपत्ति छैन, प्रुभ हुनु पर्यो। तर उपचार गर्दाखेरि मृत्यु भएमा ज्यान मारे सरह हुनेछ भन्ने जुन किसिमको शब्द राखिएको छ, त्यो ठाडै डाक्टरहरूलाई काम नगर भन्न खोजेको अर्थ लाग्छ। एउटा उपचार गर्न संलग्न भएको चिकित्सकलाई ज्यान मारे सरहको ट्रिट गर्ने हो भने अनि उसले किन गर्ने त? किन उसले ज्यान मारे सरहको हुन किन आवश्यक छ त? यसले के हुन्छ भने जो असहाय गरिब छन् उनीहरूलाई मर्का पर्छ, पैसावाला त बाहिर जान सक्छन्। 2% आश भए पनि डाक्टरले त ट्रिटमेन्ट गर्नुपर्छ भन्ने मेडिकल इथिक्समा छ। अब रिस्कमा लिएपछि अर्को ठाउँ पठाउनु पर्यो, एक ठाउँबाट अर्को ठाउँ रिफर गर्दा गर्दै एम्बुलेन्समै ज्यान जान सक्ने भयो क्या।
उनी थिए नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ।